मिथुन राशि साताका ग्रह गोचरहरू सुरुका दिन अथवा 17-18 गते दिउँसो 1:28 सप्तम भावमा रहने चन्द्रमा शनिको बृहस्पतिको गजकेशरी योग वैदेशिक क्षेत्रलाई अनुकूल प्रभाव पार्नेछ। द्वितीय यसको सम्बन्ध छ भाग्यसँग अथवा सप्तमीसँग अथवा दशमीसँग, जसले गर्दा राजनीतिमा विदेशी सहयोग राम्रो मिल्नेछ। आफ्ना शत्रुलाई गतिलो जवाफ दिन सक्नुहुनेछ। मन पनि प्रसन्न रहनेछ। धन आम्दानीको अवसर पनि मिल्नेछ। अर्को महत्त्वपूर्ण कुरा के छ भने आगामी 100 दिनको लागि तपाईलाई अढैया शनिले छोड्दैछ, त्यो पनि एउटा खुसीको खबर हो। र अर्को सँगसँगै साताको अन्तिम अन्तिम समय बुधबार, बृहस्पतिबार, शुक्रबारको दिन ग्रह गोचर अनुकूल रहनेछ। त्यो समय भाग्यभावमा शुभ चन्द्रमा बस्नेछन्, जसले सामाजिक प्रतिष्ठा बढ्नेछ र नोकरीमा विशेष सफलता मिल्नेछ, किनभने एकादशीको सम्बन्ध दशम भावमा हुनेछ, जो द्वितीय स्थानको मालिकसँग अन्तर्राष्ट्रिय रूपमा आफूलाई परिचय गराउन सक्ने र साथसाथै अत्याधिक मात्रामा धन र मान प्राप्त हुने योग रहे पनि तपाईँको आइतबार दिउँसो 1:28देखि मङ्गलबार राति 8:51 सम्मको समय अत्यन्त प्रतिकूल रहनेछ। स्वास्थ्यमा बाधा, मनमा अशान्ति र काममा बाधा, साथसाथै आर्थिक सङ्कट र शत्रुबाट आक्रमण हुन सक्नेछ। त्यो समय भने सचेत रहनुहोला, गोपनीयता साताभरि नै अपनाउनुहोला। शत्रु सक्रिय छन्, तर अन्य दिनमा तपाईँले सतर्कता अपनाएको खण्डमा राम्रै सफलता हासिल गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण कामका लागि यो समय ती दुई दिन बाहेक अरू दिन अनुकूल रहनेछ। कामकाज अगाडि बढाउन सकिनेछ। त्यो दुई दिनका लागि पनि ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप गर्नु अनुकूल हुने देखिन्छ।